नमस्ते, फेरि पनि कानुन ज्ञानको नयाँ एपिसोडमा म अधिवक्ता DR Chaudhary उपस्थित भइसकेको छु। आज चाहिँ हामी कानुनका प्रकारहरूको सम्बन्धमा बुझ्नेछौँ। कानुन कति प्रकारका हुन्छन् त, यो कुराको पूर्ण जानकारी मैले यहाँलाई दिने प्रयत्न गर्नेछु। त्यसैले सुरुदेखि अन्तसम्म यो भिडियो हेर्नुहोला। जाउँ, कानुनका विभिन्न प्रकार छन्। कानुनलाई विभिन्न तरिकाले वर्गीकरण गर्न सकिन्छ। यहाँ चाहिँ मैले केही बुझ्नको लागि सजिलो होस् भनेर चाहिँ कानुनलाई चाहिँ केही महत्त्वपूर्ण वर्गमा विभाजन गरेर यहाँलाई बुझाउने प्रयत्न गर्नेछु। त्यसैले नम्बर 1 मा हामी जाउँ, लिखित कानुन, रिटन ल भनिन्छ जसलाई। लिखित रूपमा राज्यले लिखित रूपमा बनाइएका कानुनहरूलाई चाहिँ हामी, ऐन नियमहरूलाई चाहिँ हामी लिखित कानुन भनेर बुझ्छौँ। जस्तै संविधान भयो, विधेयक भयो, ऐनहरू भयो, विनियमहरू भयो, जुन चाहिँ विधायिकाले तयार पारिएको हुन्छ, विधायिकाको सहमतिमा चाहिँ तयार पारिएको हुन्छ र जसलाई लिखतद्वारा लिपिबद्ध गरिएको हुन्छ र त्यो लिपिबद्ध गरिएको कानुन अनुसार चाहिँ विभिन्न किसिमका गतिविधिहरू सञ्चालित हुन्छन्, जसलाई चाहिँ हामी लिखित कानुन, रिटेन ल भनेर बुझ्न सक्छौँ। त्यसपछि दोस्रो नम्बरमा जाउँ हामी, अलिखित अथवा अनरिटेन ल, नलेखिएका अथवा लिपिबद्ध नभएका त्यस्ता कानुनहरू पनि हुन्छन्। जस्तै हाम्रो परम्परा, रीतिरिवाज, चालचलन, हामीले जुन गरिआएका छौँ प्र्याक्टिसेसहरू छन्, हाम्रा मूल्य मान्यताहरू छन्, हाम्रा धर्म संस्कृति परम्पराहरू छन्, यी पनि एउटा कानुनका स्रोतको रूपमा रहन्छन्। त्यसले ती कुराहरूलाई पनि आधार मानेर न्यायिक निरूपण गर्नुपर्ने हुन्छ, जसले गर्दाखेरि यसलाई हामी अलिखित कानुनको रूपमा लिन सक्छौँ। त्यसै गरी नेक्स्ट थर्ड नम्बरमा जाउँ हामी, नागरिक कानुन भनिन्छ, सिभिल ल भनिन्छ। नागरिक कानुन भनेको नागरिकहरूको अथवा जनताहरूको अथवा व्यक्तिहरू बीचको निजी सम्बन्ध, सम्पत्ति, करार वा उत्तरदायित्वहरूको सम्बन्धमा लागू हुने कानुनलाई चाहिँ हामी नागरिक कानुन, सिभिल ल भनेर बुझ्न सक्छौँ। जस्तै उदाहरणको लागि हामी लिन सक्छौँ सम्पत्ति कानुन, करार कानुन, अन्य विभिन्न किसिमका जुन चाहिँ व्यक्तिहरू बीचको सम्बन्धलाई लागू गर्नको निमित्त बनाएको हुन्छ नि, हो त्यस्ता कानुनहरूलाई चाहिँ हामी नागरिक कानुनको रूपमा लिन सक्छौँ। नेक्स्ट फोर्थ नम्बरमा जाउँ हामी, फौजदारी कानुन, क्रिमिनल ल। यहाँले सुन्नुभएको होला। फौजदारी कानुन भनेको चाहिँ अपराध र त्यस्ता अपराधको सजायसँग सम्बन्धित कानुनी व्यवस्थाहरूलाई चाहिँ हामी फौजदारी कानुन भनेर बुझ्छौँ। आपराधिक गतिविधिहरू र त्यो आपराधिक गतिविधिहरूबाट कसरी सजाय निरूपण गर्ने, कसरी न्यायिक निरूपण गर्ने हो त्योसँग सम्बन्धित रहेर राज्यले बनाएका कानुनलाई चाहिँ हामी फौजदारी कानुन, क्रिमिनल ल भनेर बुझ्छौँ। यस अन्तर्गत चाहिँ हामी चोरी, हत्या, लुटपाट, जक इत्यादि विभिन्न किसिमका क्रियाकलापहरू जुन चाहिँ अपराधसँग सम्बन्धित छन् त्यस्ता किसिमका क्रियाकलापहरूको न्यायिक निरूपणको लागि बनाइएको कानुन हो। त्यसपछि हामी जाउँ प्रशासनिक कानुन। प्रशासनिक भनेको प्रशासनसँग सम्बन्धित, राज्यको प्रशासनिक निकायहरूसँग सम्बन्धित, राज्यका प्रशासनिक निकायहरूको कामकाजको नियमन गर्नको निमित्त बनाइएका राज्यको कानुनलाई चाहिँ हामी प्रशासनिक कानुन भनेर बुझ्न सक्छौँ। सरकारी नीति नियमहरू, करका कुराहरू, कर सङ्कलनका कुराहरू, आफ्ना आफ्ना जिम्मेवारीका कुराहरू, अख्तियारका कुराहरू, अख्तियार दुरुपयोगका कुराहरू चाहिँ हामी प्रशासनिक कानुनभित्र बुझ्न सक्छौँ। अन्तर्राष्ट्रिय कानुन, इन्टरनेसनल र अन्तर्राष्ट्रिय राष्ट्र राष्ट्रहरू बीचको सम्बन्ध, राष्ट्रिय राष्ट्रबीच एउटा राष्ट्र अर्को राष्ट्रसँग पनि विभिन्न कुरामा इन्टिग्रेटेड भएको हामी पाउँछौँ। विभिन्न कुरामा चाहिँ सम्झौताहरू, सन्धिहरू, सम्बन्धहरू कायम गरेको हामी पाउँछौँ। त्यस्ता किसिमका राष्ट्रहरू बीचको सम्बन्ध र सन्धि सम्झौताहरूको नियमन गर्नको लागि, अन्तर्राष्ट्रिय क्षेत्रको सन्धि सम्झौताहरूको नियमन गर्नको लागि बनाएको कानुन चाहिँ हामी अन्तर्राष्ट्रिय कानुन हो भनेर बुझ्न सक्छौँ। त्यसै गरी संवैधानिक कानुन। संवैधानिक कानुन भनेको संविधानसँग सम्बन्धित।
विभिन्न किसिमका कानुनी व्याख्या र कार्यान्वयनहरूसँग सम्बन्धित रहेका संवैधानिक कानुन नामैबाट बुझ्न सक्छौँ। संविधानसँग सम्बन्धित, संवैधानिक व्याख्यासँग सम्बन्धित, संविधानका कुराहरूको खिलाफसँग सम्बन्धित कानुनहरू निरूपणका निमित्त बनाएका कानुनहरू चाहिँ संविधानका दफाहरू चाहिँ हामी यस अन्तर्गत राख्न सक्छौँ। जस्तै मौलिक हक अधिकारहरूको संरक्षण रक्षाको निमित्त हामी संविधानको प्रयोग गर्न सक्छौँ, जसले हामी संवैधानिक कानुनको रूपमा लिन सक्छौँ। त्यसै गरी अर्कोमा चाहिँ हामी सारवान कानुन, सब्सटेन्टिभ ल भनेर बुझ्न सक्छौँ। सारवान कानुन भनेको चाहिँ कानुनले व्यक्तिको अधिकार, कर्तव्य र दायित्व र कानुनी सम्बन्धलाई परिभाषित गर्ने कानुनको रूपमा हामी लिन सक्छौँ। सारवान कानुन भनेको चाहिँ व्यक्तिको अधिकार, कर्तव्य र दायित्वलाई बोध गराउनको निमित्त बनाइएको, तर्जुमा गरिएका कानुनहरू चाहिँ सारवान कानुनभित्र पर्दछन्। त्यसै गरी अर्को र लास्ट नम्बरमा हामी जाउँ कार्यविधि कानुन, प्रोसिड्युरल ल। कार्यविधि कानुन भनेको चाहिँ न्यायिक प्रशासन र कानुनी प्रक्रिया सञ्चालनका लागि बनाइएका निर्देशिका, निर्देशन दिने, प्रक्रिया दिने कानुनहरूलाई चाहिँ हामी कार्यविधि कानुन हो। कार्यविधि भनेको चाहिँ कुनै पनि न्याय निरूपणको लागि के प्रक्रियाहरू अपनाउने, त्यसका प्रक्रियाहरू कस्तो कस्तो रहने हो, त्यो न्याय निरूपण र कानुनी उपचारको लागि चाहिँ विभिन्न पक्षहरू बीच जुन अवलम्बन गर्ने, न्यायिक निरूपणको लागि अवलम्बन गर्ने प्रक्रियाहरू हुन्छ नि, हो त्यो प्रक्रिया निर्धारण गर्ने कानुनलाई चाहिँ हामी कार्यविधि कानुन भनेर बुझ्न सक्छौँ। हस् त, धन्यवाद। आजको लागि यत्तिकै राखौँ। फेरि पनि यस्तै कानुनी ज्ञानका अर्को एपिसोड लिएर म उपस्थित हुने नै छु। हस् त, धन्यवाद, नमस्कार।